ल मेयरज्यू यहाँनिर बसेर निहाल्दै हुनुहुन्छ।
तर पनि हामीले चाहिँ अब त्यही रेफरेन्सकै लागि आउने हो, हामीले चाहिँ त्यही नै फाइदा लिने गरेको छ।
हजुर। ए यहाँ आएर यसो घुमघाम गर्ने, माइन्ड फ्रेस हुन्छ होइन? यो
रक्सी बोकेको पो होइन र।
त थिएन, अब अहिले यस्तो राम्रो भएको छ नानी, धेरै विकसित हुँदै गएको छ, राम्रो छ। अनि हेर्न आएको नि हामी पनि।
हजुर। तिम्रो मेरो माया हल्ला मात्रै भो। दर्शकहरू, मेयर साहब यहाँ सेउतीमा श्रमदान गरेर ढुङ्गाहरू सङ्कलन गरिसकेर अहिले यहाँ श्रम सस्कृती पार्क क्षेत्र आउनु भएको छ। एसएनएस चौतारा रोज गार्डन। उहाँ श्रमदानकै ड्रेसमा हुनुहुन्छ। आज शनिबार श्रमबार र यहाँ थुप्रै पर्यटकहरू पनि आउनु भएको छ र उहाँसँग थुप्रैजनाले अहिले फोटो खिच्ने अवसर पनि प्राप्त भयो आज। ल हामी पनि उहाँलाई फलो गरिरहेको छौँ। आजको यो दिन कतिपयले चाहिँ उहाँलाई चिन्न पनि गाह्रो भयो किनभने यो ड्रेसमा हुनुहुन्छ, तर अधिकांशले उहाँलाई चिनेर फलो गरिराख्नु भएको छ यहाँ अहिले पनि। ल मेयरज्यू अहिले फेरि यताबाट तल भनेको त्यो झाँक्री दहतर्फ जाँदै हुनुहुन्छ। मेयर हर्क साम्पाङ जाँदै हुनुहुन्छ उता। उहाँले पछ्याएको पछ्याइ हुनुहुन्छ है मेयर साहबलाई। ल पछ्याउँदै हुनुहुन्छ, अझै सम्भवतः फोटो खिच्नको लागि होला। मेयर साहब गुड टु फोटो खिच्ने मन थियो है, मेयर साहब कुदेकै हुनुहुन्छ। ल हेर्नुहोस् त, आज पनि पर्यटकहरू निकै धेरै हुनुहुन्छ। सुमन भाइ के छ, पर्यटकहरू त निकै हुनुहुन्छ है?
शनिबारको दिन त एक्सट्रिम होइन, यहाँ भनौँ न हरेक शनिबार जसो यहाँ चाहिँ धेरै नै पर्यटकहरू देख्न सकिने रहेछ अहिले चाहिँ होइन।
हजुर।
प्रोभाबिलिटी एउटा जुन हामीले सुरुबाट सङ्घर्ष गरेको थियो त्यो दिन र अहिले यस्तो हुँदा धेरै खुसी मिल्छ भने।
हजुर।
अनि थप मेयर पनि आउनुभएको छ अहिले, अनि उहाँ यसो परिक्रमा गर्न आउनुभएको छ, अनि म नि उहाँसँगै छु अहिले चाहिँ।
हजुर। ए
अनि त्यही भएर यसो
जस खुसी लाग्छ नि होइन यो देख्दाखेरि?
एकदम खुसी एकदम।
पक्कै पनि हाम्रो सुमन भाइ एकदमै मेयर साहबको सुरुदेखिकै अभियानमा सहभागी युवा हुनुहुन्छ। ल हेर्नुहोस् त, आज पनि श्रमदाताहरूको भिड छ, जसमा यस्तो भिड छ, एकदमै रमाइलो। यता मितिरी पुल पारी ल हेर्नुहोस् त, त्यहाँ धरान समाज युकेले निर्माण गरिदिएको चिल्ड्रेन पार्क बालबालिकाहरूको लागि अत्यन्तै रमाइलो गर्ने ठाउँ बनेको छ। एकदमै भिड छ, घुइँचो छ दर्शक महानुभावहरू। ए नमस्ते, के छ आरामै?
हजुर दाजु,
हजुर। अब ल आज यता घुमघाम
हजुर नानीलाई घुमाउनु लाग्यो नि दाजु, ठिकै राम्रै।
कस्तो लागिरहेछ? रमाइलो छ?
हजुर दाजु।
यता हाम्रो दाजु चाहिँ कहाँबाट आउनुभयो?
म त तल बेलबारी।
हजुर।
बेलबारी।
ए बेलबारीबाट।
हजुर।
भोजपुरबाट हो खास चाहिँ।
खास चाहिँ भोजपुर?
आज आएको त बेलबारी आयो।
हजुर है, हजुर हामी हजुर खास चाहिँ भोजपुरबाट हो।
ए खास भोजपुर हो।
आज यहाँ हर्क साम्पाङको पार्क घुम्न आएको, एकदमै रमाइलो अनि एकदम गुड।
कस्तो लाग्यो? हजुर है।
हजुर
अनि भोजपुर चाहिँ कहाँ तपाईँहरूको?
भोजपुर हाम्रो टेम्के मयुङ गाउँपालिका।
ए साह्रै रमाइलो ठाउँ त्यहाँ पनि, राम्रो ठाउँ, सुन्दर ठाउँ।
हजुरको
म यतै हो, मेरो चाहिँ यहीँ हो।
ए हो, एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो त हजुरलाई यता?
म त फर्स्टचोटि हो यहाँको।
हजुर।
यसो अब बिमारी भएर घरिरहेको थियो, आज यसो छुट्दै घुमफिर्न मन अति रमाइलो लागिरहेको।
ए हजुर, घुमफिरमा आउनुभएको, रमाइलो भयो है। हजुर। ल हेर्नुहोस्, this way
No, there is no frog. हौ, यसलाई फ्रक देखेको।
फ्रक देख्यो नि त त्यहाँनिर।
No, no, no.
ल आजको यस्तो भिड छ, खतरा भिडभाड छ आज यहाँ मितिरी पुलमा पनि। ल मेयर साहब यहाँ माथि, मेयर साहब माथि हुनुहुँदो रहेछ त्यहाँ मेयर साहब।
ल मेयरज्यू यहाँनिर बसेर निहाल्दै हुनुहुन्छ। हामी यता यो चाहिँ मितेरी पुल। ल मेयर साहब यहाँनिर ट्याक्क आराम गरिराख्नु भएको छ मेयर साहब। ल हेर्नुहोस् त, यता कुन्दन दाई आउँदै हुनुहुन्छ। यो झाँक्री दह पनि अहिले निकै आकर्षणको केन्द्र बनेको छ दर्शक महानुभावहरू। मितेरी पुलबाट चाहिँ झाँक्री दह मजाले देखिने रहेछ। हाम्रो प्रसादजी, सुमनजी लगायतको टिम यहाँ माथि हुनुहुन्छ, अन्य श्रमदाताहरू। मेयर साहब यहाँ मजाले सुतिराख्नु भएको छ। आज पनि हेर्नुहोस् न है, एकदमै धेरै भिडभाड छ दर्शक महानुभाव। के रमाइलो दृश्य, पर्यटकहरूको घुइँचो छ आज पनि। यो पुल भइहाल्यो, यो फुस्रेबाट आउने बाटोमा टेम्पोहरूको ओहोरदोहोर, मोटरसाइकलको ओहोरदोहोर, आज पनि एकदमै धेरै चलपल छ। र आज शनिबार श्रमदान सकेर वडा नम्बर 14 र वडा नम्बर 4 को बिचको खोला सेउतीमा श्रमदान सकेर मेयर साहब आउनु भएको छ। यता दाजु नमस्कार, नमस्ते।
नमस्ते।
नमस्ते बाबा, नमस्ते।
ए हे लु नमस्कार, दिदी हुनुहुँदो रहेछ ल।
जेठो दाजु, जेठो दाजु
ए दाजु नै हो त, अस्ति पनि भेट भएको थियो। हजुर ल यहाँहरू दिदी दाजु होइन भेटार घुमेर आउनुभयो।
हो नि। हामीहरू भेटेटार घुमेर त्यो के के हो चढी ओरी आएको भन्नु न, स्टेप वाक चढी ओरी बुढेसकाल भए पनि आएको।
हजुर ए स्काई वाक पनि। हजुर हजुर पनि यतै आउनु, त्यही एक साइडबाट चाहिँ हिँड्न दिउँ होइन। कस्तो लागेको छ दिदी यता पार्क चाहिँ?
अनि एकदम राम्रो लाग्यो नानी। हामी अब पहिला पोहोर पनि नयाँ वर्षमा आएको थियौँ, अनि यसपालि पनि त्यहाँ पुगेर जाउँ न त भनेर त्यहाँ भाइलाई अनि भेन यता घुमाउनु लाएर आयौँ नानी।
हजुर ए हजुर ए हजुर।
अनि आयौँ यसो घुमौँ भनेर नि।
अब तपाईँ त 13 नम्बर बासी नै हुनुहुन्छ।
म त 13 नम्बर बासी, तर यहाँ आउनु टाढो हुँदो रहेछ, झन् नजिक भयो झन् टाढो।
हजुर पहिले कस्तो थियो यो ठाउँ पहिले आउँदाखेरि होइन, अहिले कस्तो भयो?
पहिला आउँदा कस्तो थियो नि ओसो, यहाँ ओसोमा हामी पूजा गर्न आउँथ्यौँ, नाकहरू बगाउने भनेर होइन, यहाँ ओसोमा आएको थियौँ।
हजुर ए हजुर
अनि त्यसरी आयौँ, यस्तो थिएन। अब अहिले यस्तो राम्रो भएको छ नानी, धेरै विकसित हुँदै गएको छ, राम्रो छ। अनि हेर्न आएको नि हामी पनि।
हजुर ओहो
दाजु पनि आउनुभएको काठमाडौँबाट, हिजो मात्रै आइपुग्नु भएको।
काठमाडौँबाट। हजुर ए दाजुलाई चाहिँ कस्तो लाग्यो यता पार्क?
होइन, राम्रो छ। म त यहाँ एकपटक पहिला पनि आएको थिएँ, तर यसपटक चाहिँ फेरि आएको।
हजुर
राम्रो छ यो। अहिले त होइन, फेसबुकमा हेरेको हेरिबसेको हो, तर आइन्छ।
हजुर ए हजुर
त्यही त यो पुल ठुलो देखिन्छ, यत्रो पो रहेछ भन्दै हुनुहुन्छ अहिले।
यो त नि कत्रो ठुलो त देखाउँछ त त्यो।
हजुर भिडियोमा चाहिँ ठुलो देखिन्छ है,
देखिन्छ। अनि यस्तो छ
अनि तर यहाँ आउँदा त सानै रहेछ।
सानै रहेछ।
त्यहाँ मान्छेहरूले बोकेर उठाएर यता उ गरेको कत्रो जोडले उ गरेको देखाएको थियो।
अनि यो अनि फलाम हो नि त, फलाम त पहिले त एकदमै भारी भारी थियो।
हजुर, भारी यो यहाँ राख्ने यसरी भारी भयो।
अनि यता मासतिर जानुभयो कि भएन दाजु?
अब जाँदैछौँ नानी, भर्खर जाँदैछौँ आरा धरानतिर उँभो यता कता गोर्खा भुपूले बनाएको छ अरे नानी, कहाँनिर हो?
ए उता आरा धरानतिर। ए त्यो माथि बन्दैछ त्यो चाहिँ, यतै त्यही बाटो अहिले बाहिर तपाईँहरू यहाँबाट गएर उताबाट निस्केर फेरि उता जानु पर्यो।
ए हजुर, उता जानुभयो।
ऊ यहाँबाट माथि जानु पर्यो फेरि।
हजुर, त्यता गएर त्यता पनि पुग्नु भन्दा चाहिँ रात परिसक्यो नानी।
हजुर त्यही त। ल हुन्छ, ल अब बिस्तारै घुम्नुहोस् है त, ल घुमेर राम्रोसँग जानु होला।
हस् त नानी, हुन्छ, हस् हस् हुन्छ, हस्।
ल अनएक्सपेक्टेड मेरो दाजु दिदी पर्नुहुन्छ उहाँहरू होइन नातामा। यसरी भेट हुन्छ हेर्नु न, नाता नरनाता आफन्त साथीभाइहरू पनि गजब। जस्तो म त अनएक्सपेक्टेड नै हो क्या। अब दिदी त यहीँ 13मा हो, तर दाजु चाहिँ उता काठमाडौँबाट आउनुभएको होइन। गजबले यहीँ नै भेट भयो उहाँसँग, रमाइलो भयो दर्शक महानुभावहरू। यता यो रक गार्डन एसटिएस सचित धरानी समूहको रक गार्डनमा यहाँ माथि बच्चाहरूको चिल्ड्रेन पार्कमा हामी देख्न सक्छौँ निकै ठुलो भिड छ यहाँ होइन। धरान समाज युकेले निर्माण गरिदिएको हाम्रो अहिले स्कुल अब बिदा, आज शनिबार जहिले पनि यहाँनिर भिडभाडै हुन्छ, एकदमै धेरै भिडभाड छ आज यहाँनिर। ल
आउन सकिनौँ, एउटा क्षमा प्रार्थी भिडियो बनाउँदै हामी तपाईँहरूलाई क्षमा माग्न चाहन्छौँ।
ओहो ल, आइफोन 13 आइफोन हराएछ र नगर प्रहरीले त्यहाँनिर सूचना प्रवाह गरिरहेको छ माइकिङ मार्फतबाट।
भेटेको कुरा पनि कसैले दिन्छ भाग्यमानी अब के गर्छ भाइ,
त्यो फेरि चोरेर मतलब लगेर पनि त काम छैन नि त फेरि।
अब के गर्नु, धरा दिन्छ त मरिकन दिँदैन।
दिदीहरू कहाँबाट आउनुभयो?
अच्छा भिडियो गर्दै हुनुहुन्छ है भाइले।
हजुर, कहाँबाट आउनुभएको? धरानबाटै। ओहो, कस्तो लाग्यो त पार्क घुम्दा? राम्रो बनाएको छ। ल, धरानबाटै हुनुहुँदो रहेछ उहाँहरू, राम्रो लाग्यो भन्दै हुनुहुन्छ। यता जाउँ। ल हेर्नुहोस्, टिकटक फोटो भिडियो बनाउनको लागि एकदमै धेरै भिड छ। यता पनि घुम्दाखेरि पनि के रमाइलो भइरहेको छ यहाँ।
यो बोली चली चिनी।
हजुरहरू कहाँबाट आउनुभयो घुम्न?
हामी त यहीँ धरान चौकबाट हो।
धरान 14बाट। आहा, कस्तो भइरहेछ घुमघाम?
रमाइलो भइरहेको।
हो, पार्क राम्रै बनेछ। ल, 14 नम्बर वडाबाट हुनुहुँदो रहेछ। यो रोज टनेल अगाडि खिच्नुभयो उहाँहरूले। तपाईँहरू त 14को बुढो सुब्बा त दिनौ जानुहुन्छ होला होइन? यहाँ पनि एउटा बनेको छ नि डमी।
यहाँ पनि हामी दर्शन गरेरै आएका।
ए, दर्शन गर्नुभयो यहाँ पनि। ल, जेस रमाइलो भयो होइन। ल, उहाँहरू फोटो भिडियो खिचिराख्नु भएको छ यहाँ। यता छ चिल्ड्रेन पार्क। ल ल ल, बच्चाहरू एकदमै धेरै रमाइरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। ल, यो दिदीबहिनीको प्रतिमामा पनि एकदमै फोटो खिच्न विशेष गरी छोरीचेलीहरू महिलाहरू एकदमै होइन आकर्षित हुनुहुन्छ उहाँहरू। निकै राम्रो छ यो दिदीबहिनीको प्रतिमा। उहिले हाम्रा आमाहरू हाम्रा बोजूहरू यसरी नै ढाकरमा विभिन्न कोसेलीहरू बोकेर आफ्नो माइती घर जाने अथवा माइतीबाट फेरि होइन आफ्नो घर आउने गर्नुहुन्थ्यो। पहाडतिर त्यो चलन थियो र त्यसैको सम्झना उहाँहरूलाई हुने गर्छ पक्कै पनि, हाम्रा आमाहरूलाई, हाम्रा फुपूहरूलाई, हाम्रा होइन हजुरआमाहरूलाई। ल, बोजू पनि घुम्न आउनु भएको छ। को नातिको साथमा कि छोराको साथमा?
छोरा हो,
छोरा, कान्छा छोरा। ए, कहाँबाट आउनुभएको?
यहीँ धरानतिरबाट।
धरान 13बाट। ए ल, पार्क आज घुम्न मन लाग्यो?
घुम्नु मन लाग्यो के को पार्क? पार्क यो घुम्नु मन लाग्यो यो ठाउँ।
ए मन लाग्यो, खुट्टा हुँदैन।
हजुर। ए, खुट्टा अलिक हुँदैन। ओहो, ल, पार्कको बारेमा सुन्नु भएको रहेछ होइन। ल, पार्क घुम्न मन लागेर कान्छा छोरासँग आउनु भएको रहेछ उहाँ पनि। ल हेर्नुहोस्, यो उमेरमा पनि कस्तो बनेको छ त पार्क भन्ने चासो हुन्छ होइन, त्यही भएर उहाँ पनि आउनु भएको छ।
एकदम राम्रो छ, दामी।
हो, ल, एकदम रमाइलो राम्रो लाग्यो अरे उहाँहरूलाई। यता ग्रुपमा फोटो खिच्दै हुनुहुन्छ मेरो दाजु दिदी भान्जीहरू आफन्तजन मेरो। आज वाटर फाउन्टेन अझै पनि बनेको छैन रहेछ। ल,
फुल पनि कति राम्रो राम्रो रहेछ।
राम्रो लाग्यो बोजू फुल। बोजू अनि हेर्नु न, उहिले हजुरहरू पनि यसरी ढाकर बोक्नु भएको थियो होला नि।
यही बाटो हिँडेको ढाकर
ए, यही बाटो थुम्सेमा यसरी नै कोसेली बोकेर माइती जानुहुन्थ्यो होला पहिले।
यही बाटो, यो जुरी बाटो।
जानु थियो गयौँ।
कोसेली लुगाफाटा
हजुर, त्यो माथि पाइँदैन कि।
अझै भने बच्चा नि बोक्नु पर्यो।
ल बोजू यहाँ हेर्दै हुन्छ दिदी बहिनीको
धेरै राम्रो बनाएको छ, अस्ति आउँदा यस्तो थिएन, थिएन,
थिएन है। राम्रो बनेछ।
राम्रो बनाएछ। यो याक्थुङमाहरू के केहरू याक्थुङमाहरू होला।
हजुर,
त्यसो चिन्डो हुन्छ त थुम्सेमा, याक्थुङमा त चिन्डो हुन्छ।
यो
त्यो रक्सी बोकेको भएन होला।
हजुर, रक्सी कोसेली
यो
चिन्डो
अस्ति यसरी बोकेको भनेर
यो उहाँले यो गरगहना पहिरनले चिन्नुभयो होइन?
हो घर घरमा
यसरी लगाएर हिँड्थ्यो नि त।
हजुर।
अस्तिको यो सुनैहरू यति बेला सुन लाउँदैन,
अहिले चाहिँ सुन महँगो भयो नि त, नक्कली सुन लाएर हिँड्छन्।
कहाँनिर छ त्यस्तो सुनहरू?
हराएमा डर छैन, सुनभन्दा कम छैन भन्ने लाएर हिँड्छ।
राम्रै छ, तर यिनीहरू त सुनैहरू नि। तर यहाँ त फोटो खिचेको मैले बेग्लै राखेँ होला।
उहिले
अनि यहाँ त नामहरू पनि होला पढेर साध्यै पाउँदैन।
होइन, यो चाहिँ बनाइ दाताहरूको नाम, पैसा दिने जसले यो बनाइदिनु भयो उहाँहरूको।
ए सहयोग गर्ने ऊ बनाउने अर्को नामले होला।
हजुर हजुर, यो चाहिँ दाताहरूको यहाँ नाम छ। आर्थिक सहयोग गर्नुहुनेहरूको सबै नाम छ है त। यहाँ युके, हङकङ, धरान, काठमाडौँ सबैतिरबाट दिनुभएको छ।
सहयोग
सहयोगी दाताहरूको नाम हो यो।
दाताको
भनेपछि एकदम मन पर्यो बोजू यो।
मन पर्यो
पुरानोले त यसो देख्दा त मन त पर्ने नै हो।
बिचरा उनीहरूको माइती गएको कहाँ गएको बच्चा पनि बोक्छ कहिले त।
बच्चा पनि थुम्सेमा बोकेको हुन्छ।
यहाँ पारिपट्टि चाहिँ बच्चा बोकेको छ नि, पारिपट्टि पनि छ।
ए बच्चा अब हाम्रो बच्चा कहाँ छोडी आउनु, बोक्नु पर्यो, रिमोट छ नि।
बोक्नै पर्यो होइन, हो नि।
कतातिर
त्यो टुटेको छ नि, त्यो बनाएको
ल, तपाईँहरू कहाँबाट आउनुभएको?
18 नम्बरबाट
18 भनेपछि गुरुङ गुम्बा कि उता शेर्पा?
शेर्पा गुम्बा।
शेर्पा गुम्बाबाट। आहा, ल पार्क घुम्न कहिले पनि आउनु भएको थियो?
हजुर हजुर, पहिला पनि आएको छु, वर्ष वर्षमा आउँछ हामी।
हजुर। ए, वर्ष वर्षमा।
हजुर, आएपछि फेरि यहाँ श्रम सहयोगको लागि हामी एकचोटि चाहिँ अवश्य आउने गर्छौँ,
हजुर। ए ल, आज चाहिँ यसो घुमघाम।
एकदमै रिफ्रेसको लागि।
अह हजुर, रिफ्रेसको लागि आइराख्नुहुन्छ होइन त? यो पार्कको विशेषता चाहिँ के छ जस्तो लाग्छ तपाईँहरूलाई?
पार्कको विशेष त अब सकेसम्म यसमा जो माइन्ड फ्रेस गर्नुको लागि हल्का सहयोग भएको छ जस्तै लाग्छ।
हजुर। अह होइन।
त्यति धेरै उयो त गरेको छैन, तर पनि हामीले चाहिँ अब त्यही रिफ्रेसकै लागि आउने हो, हामीले चाहिँ त्यही नै फाइदा लिने गरेको छौँ।
हजुर हजुर। अह ए, यहाँ आएर यसो घुमघाम गर्ने, माइन्ड फ्रेस हुन्छ होइन?
हजुर हजुर, दिनभरि पूजा हुन्छ अनि बेलुकी चाहिँ यसो फ्रेस हुनलाई त्यही नै हाम्रो लागि चाहिँ त्यही नै हेल्प भइरहेको छ।
हजुर हजुर। अह हो, पक्कै पनि तपाईँहरूलाई पनि त्यो हुन्छ भनेपछि अरू पनि यही उद्देश्यले होइन, यसो घुमघाम भनेपछि यसो रिफ्रेसकै लागि आउने हुन् होइन?
क्षणिक रमझमकै लागि त आउने होला नि प्रायः जस्तो।
अह अब यो नहुँदाखेरि पहिले चाहिँ हजुरहरू कता जानुहुन्थ्यो?
नहुँदाखेरि हामी खासै आउन चाहिँ आउँथ्यो, यो नहुँदा पनि आएको दुई चार पटक, तर माथि चिन्डे डाँडातिर हामी सारङ्गातिर जाने गरिन्थ्यो।
ए हजुर। ए
अब अहिले यो हुँदाखेरि चाहिँ नजिक भएको छ, सजिलो भएको छ।
सजिलो भएको छ है, पहिलेभन्दा धेरै चेन्ज छ यो ठाउँ।
हजुर, धेरै चेन्ज भएको छ।
हजुर।
तर फोहोर चाहिँ यहाँ पानीको फोहोर आउँदैन थियो, यसपालि त्यो चाहिँ पाइएन।
यो बिग्रिरहेको रहेछ, त्यो मोटर बिग्रिएको रहेछ, त्यो अरू चाहिँ बनिसक्यो, मोटरलाई आएर जडान हुन बाँकी छ, नत्र त्यसले पनि एकदम राम्रो देखिन्थ्यो है।
ए हजुर हजुर, ए एकदम
ओहो ल, हजुरहरूलाई मैले के लामा भन्नु पर्यो कि होइन, मतलब के भयो सम्बोधन गर्दा कि?
तपाईँको इच्छाले लामा गुरु के भन्नुहुन्छ अब त्यही नै भनौँ न।
हजुर। अह ए ल, लामा गुरुजीहरू आउनु भएको छ घुमघाम रिफ्रेसमेन्टको लागि।
हस्।
हस् ल, धेरै धेरै धन्यवाद हजुरहरूलाई। हस् ल, हेर्नुहोस् त, यो सबैको लागि चाहिँ यो पार्क होइन गन्तव्य स्थल बनेको छ, सबैलाई घुमघाम गर्न, रिफ्रेस हुनको लागि एकदमै। ल, यो चाहिँ झाँक्री दह। ल
डान्स गर्नु जानुहुन्छ, बस्नु भने
ल, मेयर साहब यहाँ आइपुग्नुभयो फेरि।
बस्नु, यता बस्नु।
ल ल, यो साउन्ड सिस्टम भनेपछि यहाँ यसो हल्का नाचगान हुने भयो अब
हजुर, अब फेरि
आज शनिबार श्रमबार होइन। ल
चार्ज पनि गरेको छैन मैले।
यसरी उडाइदिइहाल्यो। दामी बस्छ नि रहेछ। केराको विषय बल्ल आज भयो निक्ल्यो।
ल अब यहाँ नाचगान सुरु हुने भयो, उहाँलाई भेट्न समर्थकहरू। ल काठमाडौँबाट आउनु भएको रहेछ उहाँहरू। ए काठमाडौँबाट आउनु भएको रहेछ उहाँहरू। ल ल तिम्रो मेरो माया हल्ला मात्रै भो, हल्ला मात्रै भो। ल सुरु भयो, सुरु भयो। ल दर्शकहरू, आज शनिबार श्रमबार र आजको श्रमदान सकेर मेयरज्यू यहाँ एसएनएस चौतारा अथवा श्रम संस्कृति पार्क आउनुभएको थियो र यहाँनिर अहिले अब नाचगान उहाँसँग फोटो खिच्न उहाँका शुभेच्छुकहरूको भिड छ र यहाँ तस्बिर खिच्न एकदमै भिड, तर यहाँ नाचगान चलिरहेको छ। ल है ल है ल है, सक्यो सक्यो है, सल्लाह मात्रै भो तिम्रो मेरो माया हल्ला मात्रै भो। ल एकदम रमाइलो भइरहेछ है। हामी अहिले छौँ एसएनएस चौतारा श्रम संस्कृति पार्कमा। ल मेयर साहब आउनु भएको थियो, एकछिनमा यत्रो भिड लागिहाल्यो यहाँनिर। चिल्लो कि बेसाना दुई दिन माया लैदेऊ न के छ र, लैदेऊ न के छ र, दुई दिन माया लैदेऊ न के छ र। दिदी रमाइलो भइरहेछ। दुई दिन माया लैदेऊ न के छ र।
सहारा माया लगाइदेऊ न के छ र। सर कस्तो भइरहेछ?
एकदम सर, किनभने आज सधैँ नै हामी श्रमबार चाहिँ ब्रेकिङ न्युजमा तपाईँको डान्स हुने, आज डान्स गर्नु पाएको थिएन, यहाँ चाहिँ यहीँ आइपुग्नु हो सर, एकदम खुसी लागिरहेछ सर।
एकदम ल।